प्रथम त आज अब शुभकामना दिने दिन हो। म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई शुभकामना टक्र्याउँछु र राजा हाम्रो चाहिँ राष्ट्रको मूल अभिभावक हुनुहुन्छ र यो राष्ट्र हिजो राजाको नेतृत्वमा, बडा महाराज पृथ्वीनारायण शाहको नेतृत्वमा हाम्रा बाजेहरू पुर्खाहरू मिलेर यो राष्ट्र बनेको हो। त्यसकारण नेपाली राजा र नेपाली नागरिकको समष्टि चाहिँ नेपाल राष्ट्र हुन्छ र आज राष्ट्रिय अभिभावकको चाहिँ हातको टिका लाउनु हाम्रो सौभाग्य हो। त्यो सिलसिलामा आएको।
अनि अस्ति भर्खर तपाईँ राजाले चाहिँ एउटा वक्तव्य पनि दिनुभएको छ दसैँको विशेषमा, त्यो वक्तव्यको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ?
अब त्यसमा मूल कुरा के छ भने निषेधको राजनीति नगरौँ। निषेधको राजनीति भनेको लोकतन्त्र होइन, त्यो बिल्कुल अलोकतान्त्रिक कदम हो। त्यसकारण चाहिँ लोकतन्त्रमा कसैलाई निषेध गर्न हुन्न। सबै
उहाँले निषेध चाहिँ कसलाई गरेको भन्न खोज्नु भएको छ?
निषेध त एक त स्वयं नेपाली राज संस्थालाई निषेध गरिएको छ र हामी राज संस्थावादी र राष्ट्र निर्माता शक्तिलाई निषेध गरिएको छ। त्यसले गर्दाखेरि हामी यो जुन संविधान छ यो अलोकतान्त्रिक हो भनेर सिद्ध हुन्छ। र अर्को कुरो उहाँले विभेदको कुरा गर्नुभएको छ र के छ भने देशमा जसले जसले हिजो विभेदको कुरा उठाएका थिए ती सबै असन्तोष छन्। तपाईँको मधेसका मान्छेहरूले कुरा उठाएका थिए, उनीहरू असन्तोषै छन्। दलितहरूले कुरा उठाएका थिए, उनीहरू असन्तोषै छन्। महिलाहरूले कुरा उठाएका थिए, उनीहरू असन्तोषै छन्। जब सबैजना असन्तोष छन् भने त यहाँ त विभेद छ। त्यसकारण त्यो विभेदको अन्त हुनुपर्छ भने महाराधिराजको मनसुबा हो। र जहाँसम्म समस्याको कुरा छ, समस्यालाई हल गर्ने भनेको छलफल, आपसी छलफलमा र सबै मिलेर समस्यालाई बढाउने होइन। आज हिजोभन्दा आजभन्दा भोलि मुलुकको समस्या झन् जटिल जटिल भएर गयो है। देशमा घृणा फैलियो, एक आपसमा एक नेपालीले अर्को नेपालीलाई घृणा गर्ने त्यो तपाईँको चाहिँ एउटा परिपाटी बन्न गयो। यो मुलुकको लागि हितकर छैन। त्यसकारण चाहिँ समस्यालाई बढाउने होइन, वास्तविक समस्या के हो त्यसको निर्क्यौल गरेर आप सबैजना बसेर गर्नुपर्छ भन्ने उहाँको मनसाय देखिन्छ।
जोगाउनुको लागि पनि एउटा एकताको सद्भावको यो पर्व हो र राज संस्था चाहिँ हाम्रो अभिभावक हो। त्यसैले हामीले चाहिँ अब जानेदेखि नै अहिलेसम्म चाहिँ एउटा राज संस्था राजाको हातबाट टिका ग्रहण गरेर हामीले एउटा आशीर्वाद, अभिभावकको आशीर्वाद लिँदै आएका छौँ। त्यसैको लागि आज हामी आएका छौँ।
तपाईँ प्रधानमन्त्री राष्ट्रपतिकोमा चाहिँ जानुभयो भएन?
हामी जहाँ राष्ट्रपति प्रधानमन्त्री त त्यो त राजा महाराजाहरू राज संस्थाले जुन जुन सिको गरे विभिन्न जात्राहरू संस्कार संस्कृति पर्वहरूको प्रचलन चलन चलाए, त्यसैलाई सिको चाहिँ आजका अब गणतान्त्रिक प्रधानमन्त्री राष्ट्रपतिले गर्दै आएको त्यो नक्कल गरेको हुनाले चाहिँ हामीलाई त्यति श्रद्धा लाग्दैन र राज संस्थाले नै यो हरेक हाम्रा चाडपर्वहरू रीतिरिवाज संस्कार संस्कृतिलाई चाहिँ एउटा जीवन्त बनाएर एउटा निरन्तरता दिएको हुनाले चाहिँ हामी राज संस्थाप्रति चाहिँ बढी आस्थावान छौँ र उहाँहरूले नै चलाएको चलनलाई चाहिँ हामीले एउटा निरन्तरता दिनलाई आग्रह।
हजुरको नाम?
मेरो नाम मिना सुवेदी, म राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तको कार्य सम्पादन समितिको सदस्य र महिला सङ्गठनको अध्यक्ष।
हलमार्क टिभी स्वागत छ है। तपाईँ चाहिँ अब यो टिका लाउन आउनुभएको छ यो दसैँको उपलक्ष्यमा होइन?
हजुर, हो हो हो।
कस्तो श्रद्धाले के भनेर चाहिँ आउन मन लाग्यो भनौँ न?
अब मलाई चाहिँ अब यसपालि धेरै नेतालाई विश्वास गर्यो, भोट हाल्यो, जितायो, केही गर्न सकेन। अब राजाकै हातको टिका लगाएर राजाकै हातको ऊ लिनु पर्यो, आशीर्वाद लिनु पर्यो भन्ने आएको ल।
ए अनि नेताले चाहिँ विकास चाहिँ गरेन भन्नुभयो होइन?
हजुर,
विकास त भइरहेछ भन्ने चाहिँ छ त होइन?
खोइ के गरे त? आखिरमा जनताको हातमा जिरो, के गरे त?
केही देख्नु भएन?
मैले केही देखिनँ।
फेरि भोट त फेरि तपाईँले उनीहरूलाई पनि दिनुभयो होला नि।
उनीहरूलाई दिएर त अनि अब म उनीहरूलाई ननिदिएवाला छु, अब दिन्न, अब म बस बरु बहिष्कार गर्छु, म दिँदिनँ,
ए हजुर हजुर, किन त्यस्तो? ए हजुर हजुर, कुन पार्टीमा आबद्ध हुनुहुन्थ्यो?
कुनैमा पनि छुइनँ। अब राजावादी ल रापरपा।
होइन होइन, पहिलाको भनौँ, पहिला चाहिँ
अब चाहिँ पहिला चाहिँ अब काङ्ग्रेसले पनि हाल्यो, एमाले पनि हाल्यो, माओवादीले पनि हाल्यो, कोहीसँग अब आउँदैन मेरो भोट।
आहा सबैलाई विचार गर्नुभयो।
सबैलाई मैले क्यान्सल गरेँ, अब रिजेक्ट।
ए हजुर हुन्छ, हजुर हजुर।
अब आउनु पर्दा बस हाम्रो राजालाई म चाहन्छु, त्यति हो ल।
राज संस्था स्थापना भयो भने चाहिँ के होला जस्तो लाग्छ तपाईँलाई?
त्यसको लागि म सदस्य लिन्छु।
होइन, के होला जस्तो लाग्छ?
मलाई केही राम्रै लाग्छ जस्तो लाग्छ, किनभने यो नेताले देश डुबाउने रहेछन्, बरु राजाले देश बचाउने रहेछन्।
ए हजुर,
मैले त्यसरी बुझेर आएको म।
ए हस् त, यहाँ धन्यवाद है त।
हवस्।
हजुर, यहाँलाई स्वागत छ है हलमार्क टिभीमा।
धन्यवाद।
हजुर, अनि नेपालमा चाहिँ नि अब राज संस्था नै चाहिएको जस्तो देखिएको छ यो माहौलले गर्दाखेरि होइन, तपाईँलाई चाहिँ अब कस्तो लाग्यो?
हजुर,
अनि अर्को कुरा फेरि तपाईँको अब यो अब अहिले त अब सङ्घीयता गणतन्त्र भनेको छन् होइन, अब चाहिँ के राज संस्था के अब चाहिँ पुनर्स्थापना होला त?
अब हुने धेरै सम्भावना छ र हुन नि पर्छ, किनकि अब यो देशलाई आज नेपाल भनेर विश्वमा चिनाएको पनि राज संस्थाले हो।
हजुर।
22-24 राज्यलाई एकीकरण गरेर एकता गरेर एक सूत्रमा बाँधेर चार जात 36 वर्णको फुलबारी भनेर नेपालीलाई एकीकृत बनाएर नेपालको विकास निर्माणमा अग्रणी भूमिका खेल्ने राज संस्था हो। त्यसैले आज राज संस्था नहुँदाखेरि केही वर्ष छायामा पर्दाखेरि आज नेपाली जनताले महसुस गरेको छ, शान्ति सुरक्षा छैन, अशान्ति छ, विकास निर्माणहरू ठप्प भएको छ, जनतालाई महँगी छ, विभिन्न करहरूले गर्दाखेरि जनताको एकदम आर्थिक अवस्था एकदम गाह्रो परेको छ।
हजुर हजुर हजुर। आहा आहा।
आज पचासौँ युवाहरू विदेशी भूमिमा काम गर्न बाध्य छन्।
हजुर।
त्यसैले गर्दाखेरि पनि राज संस्था एकदम आवश्यकता छ भन्ने आज नेपाली जनताले एकदम महसुस।
फेरि अब यही नेपाली जनताले हो नि त तपाईँको चाहिँ के अरे अब नेताहरूलाई चाहिँ बोकेर हिँडेर अहिलेसम्म दुई तिहाईको पनि सरकार बनाइदिए होइन। अब
अब जनतालाई केही दिन भयो
उनीहरू फेरि नै अब तपाईँको अब अहिलेको तत्कालीन सरकारको चाहिँ अब पार्टीमा पनि 8 लाख चाहिँ सदस्य छ भनिन्छ होइन। त्यो अब के सम्भव होला त फेरि चाहिँ अब उनीहरूको भनौँ न।
होइन, नेपाली जनताले चाह्यो भने नहुने भन्ने कुरा छैन।
तर फेरि एउटा कुरा नि हजुर, मैले अलिक बिचमा कुरा काटेँ होइन, तर चाहिँ अब राजावादी र सङ्गठित त्यति देखिँदैन नि, धेरै चाहिँ ग्रुपमा धेरै चाहिँ छन्।
सङ्गठित नदेखे पनि, बाहिर नदेखे पनि आज सबैलाई राष्ट्रियताप्रति चाहिँ एकदम अब चाहिँ आवश्यकता छ।
हजुर।
राज संस्था भनेको एउटा साझा संस्था हो, सबैको अभिभावक हो, छाता सङ्गठन हो। त्यसैले राज संस्था भए मात्रै सबै जनताहरू देश पनि बाँच्छ, देश पनि चिनिन्छ र देश पनि समृद्ध हुन्छ, विकास निर्माणमा पनि अग्रणी फड्को मार्छ भन्ने चाहिँ आज जनताले बुझिसकेको छ। आज दुई तिहाईको सरकारले जे गरिरहेको छ त्यो प्रति चाहिँ नेपाली जनताहरू एकदम रुष्ट छ, असन्तुष्ट छ र त्यसले गर्दाखेरि अब राज संस्थाले नै बरु जनता सबै के धनी के गरिब सबै जात जाति धर्म संस्कार संस्कृतिका नेपालीहरू जनताहरूलाई आफ्नो अभिभावकत्व प्रदान गर्ने चाहिँ राज संस्था मात्रै देखियो। त्यसैले पनि राज संस्था चाहिँ एकदम आवश्यक
भन्नाले एउटा देशमा चाहिँ नि मोनिटरिङ एउटा चाहिँ नि हुनु पऱ्यो भनेर हुनु पऱ्यो।
अभिभावक हुनु पर्यो। आज त अभिभावक विहीन भएको छ, जसले जे गरे पनि हुने, जसो गरे पनि हुने र देश आज यस्तो अवस्थामा पुगेको छ।
हजुर।
आज अन्य राष्ट्रहरूले पनि नेपालप्रतिको हेर्ने दृष्टिकोण पनि आज फरक भएको छ। त्यसैले पनि एउटा नेपालको राष्ट्रियता बचाउनलाई, नेपालको धर्म संस्कार संस्कृति बचाउनको लागि र नेपाल राष्ट्रलाई आज फेरि पुनः विश्वमा फेरि चिनाउनुको लागि पनि राज संस्था एकदम आवश्यक महसुसहरू सारा जनताले गरिरहेको कुराहरू हामीले सबैले आज सुन्दै र देख्दै आएका छौँ। र आज यहाँको माहौल हेर्दाखेरि पनि र राजा सरकार जहाँ जहाँ सवारी हुन्छ त्यहाँ त्यहाँ जुन जनताको उत्साह देख्दाखेरि पनि पक्कै पनि अब राज संस्था र राजा आवश्यक छ भन्ने कुरा नेपाली जनताले महसुस गरिरहेको जस्तो देखिन्छ।
हस् त, यहाँलाई धन्यवाद छ है त, आफ्नो विचार दिनुभयो।
धन्यवाद।
हस्, हुन्छ, यहाँलाई हलमार्क टिभी स्वागत छ है।
हजुर नमस्कार।
अनि सबै चाहिँ टिका लगाउन आउनुभएको छ होइन।
हजुर
तपाईँको श्राद्ध अब चाहिँ तपाईँको अब श्राद्ध भनौँ न, अब चाहिँ के श्रद्धा अब यहाँ चाहिँ अब धेरै नै अब तपाईँ लगायत अरूको पनि देखिएको छ होइन, अरू चाहिँ जनमानसको पनि।
हजुर।
र यसै सन्दर्भमा कुरा गर्दाखेरि अब यो अब जनमानस हेर्दाखेरि के राज संस्था चाहिँ पुनर्स्थापना हुन्छ भन्ने सङ्केत हो?
यो रहर यो मानिसहरूको यो जुन आजको उपस्थिति हेर्दाखेरि त छिट्टै राज संस्था फर्किन्छ जस्तो लाग्छ हामीलाई।
हजुर।
म त पहिलेदेखि नै राजाबारी हुँ, राज संस्था नै चाहिन्छ भनेर राज संस्था नै चाहिन्छ भनेर पहिलेदेखि राजाकै पक्षमा हिँडेको हुँ म।
आहा आहा। तर आज तर चाहिँ के छ भने त अब यो नेपाली राजनीतिमा हेर्दाखेरि के छ भन्दाखेरि तपाईँ चाहिँ के अरे अब धेरै जस्तो चाहिँ राजावादी चाहिँ सङ्घ संस्थाहरू चाहिँ छन् त, तर उनीहरू एकत्रित छैनन्, एउटै ढिक्का छैनन् होइन।
हजुर।
जसरी कम्युनिस्ट पार्टीको जसरी काङ्ग्रेसकोहरू हुन्छन् नि त्यस्तो छैनन्। त्यसले गर्दा पनि अलिकति चाहिँ नि अब होला जस्तो चाहिँ नि फिल हुन्छ भनौँ न आम मान्छेलाई।
विभिन्न राजाबारीहरूले पनि विभिन्न सङ्घ संस्था खोलेको छ होइन।
हजुर हजुर।
अब उनीहरू एक ढिक्का भयो भने त छिट्टै आउन सकिन्छ।
तर यहाँ त के छ भने भन्दाखेरि एक ढिक्कै हुन नचाहने छन् नि त, आफ्नो आफ्नै चाहिँ पसल, आफ्नो आफ्नै पसल चाहिँ थापेर हिँड्ने जस्तो लाग्छ मलाई त।
कसरी त्यसो भए तापनि अब उहाँहरूले पनि बुझ्नु पर्यो होइन, सबै एकै ढिक्का हुनु आवश्यक छ यो देशको लागि होइन, एकताको आवश्यकता छ।
हजुर।
अब यो एकता भयो भने छिटै नै माहौल बन्छ।
अब यो एकता कसले गराइदिएला त?
अब कसले गराउने होइन कि हामी आफै नै सबै मेलमिलाप हुनु पर्यो, राजबारीहरू एक ढिक्का हुनु पर्यो।
हजुर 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 हजुर। मैले चाहिँ धेरै चाहिँ यस्तो चाहिँ के अरे म राजावादी हुँ भन्नेहरूलाई मैले धेरै क्वेसन यो चाहिँ गरिसकेँ होइन।
हजुर,
तर चाहिँ कसैले पनि अब चाहिँ के अरे अब खास चाहिँ एउटा चाहिँ नि अब एकतामा बाँधिएर चाहिँ आन्दोलन गर्ने भन्ने चाहिँ त्यस्तो सूत्र कसैले पनि दिनुभएको छैन कि। त्यही भएर मैले तपाईँलाई पनि यो क्वेसन मैले राखिहालेको।
त्यही हो। अब सबैलाई नै माथि माथिको पद चाहिएको छ, अध्यक्ष हुनु परेको छ होइन।
हो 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 हो।
त्यसले गर्दाखेरि नै यो चाहिँ नि अलि मेलमिलाप नभएको हो।
हजुर
तर अब एकता चाहिँ हुन आवश्यकै छ।
हजुर हजुर। त्यही त, अब एकता भएन भने त अब कसरी होला। अनि अर्को कुरा के छ भन्दाखेरि तपाईँको अब यो सरकार छ दुई तिहाईको होइन, तर अब यसमा चाहिँ के छ भन्दाखेरि अब अहिले त अब जनता पनि अलिकति डिट्याचमा भइसकेका छन्। तर पनि के भन्दाखेरि अब यो माहौल हेर्दाखेरि चाहिँ अब तपाईँलाई चाहिँ अब राज संस्था कहिले पुनर्स्थापना होला जस्तो लाग्छ?
अब राज संस्था पुनर्स्थापना त हुने बेला आइसक्यो, अब अलि आउँछ होला, हामी त आशा गरेका छौँ।
हजुर हजुर।
तर धेरैको जनताहरू अहिलेको सरकारप्रति
भनेपछि अब तपाईँको अन्तरात्मामा चाहिँ राज संस्था पुनर्स्थापना हुन्छ भन्ने चाहिँ लागेको छ।
हजुर हो।
हस् त, यहाँ धन्यवाद है त।
ल धन्यवाद।
राजा आओ देश बचाओ, राजा आओ देश बचाओ।